गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यो जेठ महिनाको तपाईको 4 गतेसम्म पिचास योग र खप्पर योग रहेको छ। यो योगमा पाकिस्तान नष्ट हुने महा एउटा ठुलो दुर्भाग्य रहेको छ। पाकिस्तानको धेरै नै धनजन हानिकारक योग बनेको छ, जसका कारणले गर्दाखेरि ठुलै विपत्ति र ठुलै एउटा समस्याहरू आउन सक्ने योगहरू साँच्ची नै देखिएका छन् है। 2082 सालको लागि पाकिस्तानको लगभग समाप्तिको दिन बनेको छ यो बेलामा र भारतमा पनि ठुला ठुला हानिकारक योगहरू बनेका छन्। जेठको 4 गतेसम्म यानि 18 मे 2025 सम्मको अवस्था हेर्दाखेरि 2025 को जुन 18 मेसम्मको समय छ त्यो बेलाको पिचास योग र खप्पर योग पाकिस्तानका लागि महादुर्भाग्यवश योग परेको छ र इन्डियाको लागि पनि र विश्वमा केही उथलपुथल हुने योगहरू अर्को भिडियो मैले हजुरहरूको माझमा लिएर आज उपस्थित भएको छु। भारत एवं पाकिस्तानको युद्ध चलिरहेको छ। 2025 शनिबार मार्च 29 तारिकको जब शनि मीन राशिमा प्रवेश गरेका थिए र देवगुरु बृहस्पतिले मीन राशि, तपाईको देवगुरु बृहस्पतिको राशि हो मीन राशि, र यहाँ शनि प्रवेश गर्नु जहाँ राहु पहिले नै यहाँ अवस्थित थिए, अब राहुले राशि परिवर्तन गर्दैछ र मेको 4 तारिकसम्ममा तपाईको मेको 18 तारिकसम्ममा शनि राहुको युतिले पिचास योगको सिर्जना गरेको छ। र अर्को कुरा चाहिँ 18 जुनसम्ममा यो खप्पर योग पनि रहन्छ। 18 मेसम्ममा पिचास योग रहन्छ, 18 जुनसम्ममा तपाईको लागि खप्पर योग रहन्छ र मार्च 15 देखि 11 जुनसम्मको जुन अवस्था चलिरहेको छ त्यति बेलाको समय 14 मेमा देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ भने यो योग अझै बलियो खप्पर योगमा महाशक्तिशाली खप्पर योग र अत्यन्तै शक्तिशाली बनेको छ। यो योगका क्रममा मङ्गल ग्रहको षष्टाक योग परेको छ। हेर्नुहोस् है, मङ्गल कर्कट राशिमा नीच छन्, मङ्गल ग्रहको षष्टक योग परेको छ। यो योग पनि तपाईको आगामी समस्या भारत र पाकिस्तानको युद्धलाई अझै वृद्धि गर्छ भन्ने कुराहरू मङ्गलले पनि देखाउँछ र साथमा चाहिँ यो षष्टक योगले चाहिँ ठुलै धनजनको हानि गराउँछ। तपाईको कतिवटा योग बन्यो, एक त पिचास योग, खप्पर योग, षष्टक योग पर्यो। यस्तो अवस्थामा चाहिँ तपाईको यसै बीचमा बृहस्पतिले पनि यो गोचरले देश विदेशको अवस्था बिग्रने योगहरू बनाएको छ र षष्टक योगले चाहिँ एकदमै सजग हुनुपर्छ भन्ने कुरा छ। खप्पर योगको र पिचास योगको प्रभावले भारत र पाकिस्तानको युद्ध गरे बापत पनि तपाईको खप्पर योगका कारणले पाकिस्तानमा विनाशको सुरु हुनेछ, ठुलै धनजन हानि हुनेछ, ठुलै कष्ट हुनेछ। यो खप्पर योगका कारणले पाकिस्तानको लगभग विनाशतिर लम्कने योगहरू धेरै बनाएको छ है, किनकि भारतले एकदमै ठुलो एउटा उग्र रूप लिन सक्छ भन्ने कुराहरू देखाएको छ र यसमा विभिन्न संसारलाई चाहिँ यो विपत्ति हेर्नुपर्ने स्थिति देखाएको छ। अर्को कुरा भारतीय अनुसार 2025 साल सुरु हुनभन्दा अगाडि नै यहाँ पञ्चाङ्गमा स्पष्ट बताइएको थियो कि कश्मीर, बालुचिस्तान, सिन्ध जस्ता क्षेत्रहरूमा युद्ध, आतङ्क, गृहस्थ जस्ता परिस्थिति अवश्य हुनेछन् भनेर पहिल्यै बताइएको थियो है। अर्को कुरामा चाहिँ यदि कुनै चन्द्रमासको 5 शनिबार, 5 आइतबार, 5 मङ्गलबार छन् भने खप्पर योग बन्छ। खप्पर योग 15 मार्च 2025बाट 11 जुनसम्म छ र यो अवस्थामा चाहिँ खप्पर योगले चाहिँ 11 जुलाईसम्ममा तपाईको र 7 अक्टोबरसम्ममा 2025 सम्ममा यो रहिरहन्छ भनेर देखिएको छ। यस्तो अवस्थामा ज्योतिषीय विश्लेषण अनुसार, ग्रहको परिस्थिति अनुसार 14 मे 2025 को र तपाईको लागि यही भित्रमा बीचको 14 जुनको बीचको समय चाहिँ भारतको लागि एकदमै खराब छ। फेरि एकातिर पाकिस्तान विनाशको मुखमा छ भने अर्कोतिर भारतलाई पनि 14 मेदेखि अबको 14 मेदेखि जुनको एक महिनाभित्रको समय चाहिँ महाहानिकार छ, जसले केही ज्योतिषीय अनुसार जुनदेखि अक्टोबर समयकोमा पनि केही अनौठो प्रभावहरू आउन सक्छन् र फेरि अर्को उग्र रूप लिन्छ भन्ने कुराहरू छ। जुन यो घटनाले संसारलाई आश्चर्यचकित पार्न सक्छ। यसमा देशले प्राकृतिक प्रकोपहरू, महामारी, एकदमै कोरोना जस्ता रोगहरू र यहाँ चाहिँ तपाईको लागि युद्धको दङ्गाहरू एकदमै बढी विस्फोटका कारणहरू र ठुलो आर्थिक र मानवीय क्षति बेहोर्नुपर्ने स्थितिहरू संसारमा देख्नुपर्ने स्थिति आउन सक्छ भनेर पनि ग्रहले साक्षात देखिएको छ है। यो अवस्थामा पनि त्यस्तो योगहरू बनेको छ। राहु र मङ्गलले पनि षष्टकार योग बनाएर षष्टक योग बनाएर तीन राशिलाई सजग रहनुपर्ने योगहरू छन् भने अर्कोतिर चाहिँ तपाईँको लागि यहाँ चाहिँ यो राहु र मङ्गलको कारणले गर्दा ठुलो बाधाहरू आउन। षष्टक योगको प्रभाव के के हुन्छ? 18 मेदेखि 7 जुनसम्म मङ्गल राहुको षष्टक योग छ। 7 जुनमा मङ्गल कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्नेछन्। यसले त्यसपछि शनिसँग षष्टक योग फेरि बन्नेछ। हाल 18 देखि 7 जुनको समय आर्थिक लगभग 20 दिनका लागि यो एकदमै बढी अशुभ योगहरू बन्नेछ। यस समयमा मौसम अचानक परिवर्तन, प्राकृतिक प्रकोप र भूकम्पको एकदमै दुर्घटनाको योगहरू बढ्नेछ। भूकम्प, आगलागी घटनाहरू यो बेलामा अत्याधिक अहिलेसम्म सोच्दै नसोचेको घटनाहरू घट्ने योगहरू बनाएको छ र ठुलै घटनाहरू हुन्छन् है। ठुलै भूकम्प जान सक्ने, जस्तै 2072 सालको जस्तो घटनाहरू, त्यो भूकम्पहरू जान सक्ने योगहरू पनि धेरै देखिएको छ। किन भन्दाखेरि एकदम खतरनाक योग परेको छ। अब यसले गर्दाखेरि जीवनमा ठुला ठुला समस्याहरू आउन सक्छन्, ठुला ठुला बाधाहरू आउन सक्छन् है। अर्को कुरा ठुलो आगलागी हुने भयो, भूकम्प जाने भयो। जब शनि र मङ्गलको षष्टक योग पर्छ, यो चाहिँ एकदमै नराम्रो, अति अशुभ योग परेको छ। यसले ठुलै उग्र रूप लिने भयो। त्यसका कारणले गर्दाखेरि यसलाई अशुभ मानिएको छ र अचानक केही परिवर्तनहरू आउने भए, दुई बीचको सम्बन्ध चाहिँ यहाँ अझै चरम सीमामा तनावमा पुग्ने भयो, एकदमै सोच्नै नसकेको। मङ्गल ग्रह साहस, वीरता, ऊर्जाको कारक ग्रह हो, शक्ति, बल र दृढ सङ्कल्प र युद्ध कोद्रको ग्रह हो, आदिको जिम्मेवारी ग्रह हो। साथै सबैलाई थाहा भएको छ कि यो कर्कट राशिमा रहेको मङ्गल नीच स्थितिमा रहन्छन् र मकर राशिमा उच्च हुन्छ। र जुन तपाईँको जुन महिनासम्ममा यहाँ तपाईँको लागि यसले षष्टक योग बनायो, फेरि शनिसित षष्टक योग बनायो, पहिला राहुसित बनायो। भारतको लागि यो भारतको कुण्डलीको तेस्रो घरमा नीच अवस्थामा छ र त्यसै गरी तेस्रो भनेको दाजुभाइ दिदीबहिनीसँग छिमेकीसँगको घर पनि हो र कम उचाइ भएका कारणले गर्दा भारतमा केही छिमेकी राष्ट्रहरूका कारणले समस्या पर्न सक्ने, अन्य देशको पनि आक्रमण हुन सक्ने भारतमा त्यो योगहरू बनाएको छ भनेदेखि यो समयमा केही छिमेकी देशहरूले समस्या सिर्जना गर्न सक्छन् र भारतलाई उचित जवाब दिनुपर्ने स्थिति र जसले गर्दा विश्वयुद्धको निर्माण गर्न सक्छ। र प्रधानमन्त्री मोदीका कुण्डलीमा मङ्गलको बलको स्थिति अब कस्तो छ त्यो त हेर्नै पर्ने हुन्छ हैन। र यस्तो अवस्थामा भारतका हरेक प्रकारका अशान्ति शान्त पार्न असफल हुन्छन्, तर केही गाह्रो चाहिँ देखिएको छ, किनकि खप्पर योग, चन्द्र योग, सूर्य योग, बुध योग अनि त्यसपछि चाहिँ तपाईँको षष्टक योगहरू, यी ग्रहको योगहरूले चाहिँ एकदमै अशुभ प्रभाव पारेको छ भने तीन राशिका व्यक्तिहरूलाई निकै सजग रहनुपर्छ भनेर षष्टक योगले चाहिँ देखाएको छ है। अब तीन राशिका व्यक्तिहरू कुन कुन छन् त्यसको बारेमा पनि म जानकारी दिन्छु। 2082 सालको तपाईँको लागि र 2025 मेको अवस्था हामीले हेर्दाखेरि यो अत्यन्त षष्टक योगले चाहिँ 29 तपाईँको 28 तारिक जुन छ तपाईँको षष्टक योग पहिल्यै बनिसकेको थियो, जुन एकदमै नराम्रो छ है, 7 जुनसम्म रहन्छ। यसले गर्दाखेरि षष्टक योगमा राहु 18 मेसम्म कुम्भ राशिमा प्रवेश गर्छ र त्यसपछि 7मा मङ्गल कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्छ, जसपछि त्यसले शनिसँग षष्टक योग बनाउनेछ र हाल तपाईँको 18 देखि 7 जुनसम्मको आर्थिक समय लगभग 20 दिनका लागि अशुभ रहनेछ। यस समयमा मौसम अचानक परिवर्तन र प्राकृतिक प्रकोपहरू, आगलागी र भूकम्प, भयङ्कर ठुलो भूकम्प जाने सम्भावनाहरू र देशबीच परम सीमाको योजनाहरू हेर्ने भए तीन राशिका लागि षष्टक योगका लागि एकदमै कष्टकर रहेको छ। पहिलो राशि रहेको छ सिंह राशि। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूका लागि यो षष्टक योगका कारणले गर्दा अशुभ योग बनेको छ। मङ्गल ग्रह तपाईँको 12औं घर र 7औं घरमा हुने भएकाले तपाईँको बुध अवस्था, यसले सम्बन्ध, स्वास्थ्यको बारेमा अनेक प्रकारको रोग, कोरोना जस्ता सजग अपनाउनु पर्यो। सातौं घरको जीवनलाई पनि यसले प्रभाव पार्ने भयो, नकारात्मक प्रभाव पार्ने भयो। पति पत्नी प्रेम आदिमा पनि यसले समस्या, पार्टनरमा समस्या, नकारात्मक प्रभावहरू, रोग बिमार, कोरोना जस्ता रोग बिमारहरू, अनेक प्रकारको धनजन हानिहरू, सम्बन्धमा एकदम अशुभहरू, विदेशसँग सम्बन्धित मामिलामा नकारात्मक प्रभावहरू, अनेक प्रकारको रोगहरूको वृद्धि गर्न सक्ने भएका कारणले षष्टक योगले सिंह राशिका व्यक्तिहरू एकदमै सजग हुनुपर्छ। यो अवस्थामा तपाईँले धैर्य धारण गर्नुपर्छ, साथमा काम गर्नु, अनावश्यक वाद विवादबाट जोगिनु पर्यो, बालबालिकाको स्वास्थ्यको विशेष ख्याल गर्नु पर्यो, रिसलाई कन्ट्रोल गर्नु पर्यो, बोलीलाई नियन्त्रण गर्नु पर्यो भन्ने कुराहरू देखाएको छ। र अर्को राशि परेको छ धनु राशि। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने षष्टक योग तपाईँको लागि मङ्गल र राहुको षष्टक योगले तपाईँलाई अत्यन्त चुनौतीपूर्ण रहन सक्छ, भित्रैभित्र तनाव हुन सक्छ, प्रेम सम्बन्धमा दरार आउन सक्छ, जागिर पेसामा समस्या आउन सक्छ, रोग बिमारको वृद्धि हुन सक्छ, शत्रुहरू वृद्धि हुन सक्छन्, सहकर्मीहरूसँग वाद विवाद हुन सक्छ र करियरको बारेमा, बिजनेसको बारेमा, एकदमै समस्या दुविधामा पर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा उथलपुथल हुनेछ। व्यवसायमा लगानी गर्ने जोखिम लिनु अगाडि राम्ररी सोच्नुपर्ने स्थिति छ। र अर्को मीन राशि रहेको छ। मीन राशिको व्यक्तिलाई पनि यो षष्टक योगले तपाईँको बोलीमा नियन्त्रण गर्नुपर्नेछ। प्रेम सम्बन्धमा सन्तानको बारेमा समाधान रहनुपर्छ। पैसासँग सम्बन्धित मामिलामा समाधान रहनुपर्ने देखिएको छ। धोका हुन सक्छ, खर्च बढ्न सक्छ, तनाव बढ्न सक्छ। साढे सतीको प्रभावले थप तपाईँको मीन राशिलाई अझै समाधानी अपनाउनु पर्नेछ। त्यहाँमाथि पनि षष्टक योग बनेको छ। व्यवसायमा धैर्यता अपनाउनु पर्छ, समाधानी अपनाउनु पर्नेछ। ठुला ठुला लगानीका जोखिमहरू अघि राम्रोसँग सोच विचार गर्नुपर्नेछ भनेदेखि कुनै पनि कागजात हस्ताक्षर गर्नु अगाडि राम्रोसँग पढ्नुपर्ने स्थितिहरू देखाएको छ। एकदमै खराब र महासङ्कटको योगको निर्माण गरेको छ। यी तीन राशिका व्यक्तिहरूलाई एकदमै धेरै पाकिस्तान र भारतको उसमा पनि मर्नुपर्ने स्थितिहरू आउन सक्छ। धेरै यस्ता व्यक्तिहरू जानेछन्, किनकि यो षष्टक योगले यी व्यक्तिहरूलाई प्रभाव पारेको छ। यस्ता व्यक्तिहरू अलिकति जोगिनु होला। जो सिंह राशि, तपाईँको कुम्भ धनु राशि र मीन राशिका व्यक्तिहरू अलिकति सजग हुनुहोला, अलिकति जोगिनु होला, किनकि यो षष्टक योगले एकदमै प्रभाव जुनभित्रमा ठुलै धनजन हानिहरू, शारीरिक आफ्नो अकाल मृत्यु दुर्घटना पनि हुन सक्ने योगहरू देखाएको छ। एकदमै नराम्रो योगहरू बनेका कारणले हजुरहरू जति हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने मलाई एकदमै जोगिनु पर्ने स्थितिहरू ग्रहको बारेमा देखिन्छ, किनकि त्यति राम्रो योगहरू छैन। वहीँ गएर फेरि तपाईँलाई यो षष्टक योगले फेरि शनिले पनि निर्माण गर्दैछ, जसका कारणले गर्दाखेरि अत्यन्त ठुलो प्रभाव पार्न सक्छ। यसमा जति सकिन्छ त्यति जोगिँदाखेरि हजुरहरूको लागि राम्रो हुन्छ भनेर भनेको छ। राधेश्याम, हर हर महादेव। म यस्तै भिडियोहरू अन्य लिएर आउनेछु फेरि हजुरहरूको माझमा। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।